साथीहरू, तपाईहरुले यदि एनटी फाइबर नेट प्रयोग गर्नुहुन्छ र त्यसमा पनि वाइको तपाईले राउटर युज गरिरहनु भएको छ भने तपाईले त्यसमा आइपी एड्रेस अथवा युजर नेम र पासवर्ड पाउनुहुन्न। यो अवस्थामा के गर्ने त? साथीहरू, तपाईले सजिलैसँग आइपी एड्रेस नभएर पनि सजिलैसँग तपाईले आइपी एड्रेस पत्ता लगाउन सक्नुहुन्छ र सजिलैसँग तपाईहरुले एनटी फाइबर नेटको अथवा नेपाल टेलिकमको फाइबर नेटको अथवा वाइफाईको पासवर्डलाई सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। नमस्कार साथीहरू, म एसटी न्यौपाने, एसटी इन्फो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, लागौँ प्र्याक्टिकली रूपमा के कसरी हामीले सेटिङ गरेर हाम्रो एनटी फाइबर नेटको पासवर्डलाई सजिलैसँग बदल्न सक्दछौँ। लागौँ प्र्याक्टिकली रूपमै मोबाइल स्क्रिनतर्फ।
साथीहरू, तपाईहरुले यहाँ देखिरहनु भएको छ यो राउटरमा कुनै पनि आइपी एड्रेस, युजर नेम वा पासवर्ड कुनै पनि दिएको छैन। यो एनटी फाइबर नेटमा युज गरिएको वाइको राउटर रहेको छ।
साथीहरू, यदि तपाईहरुले एनटिसीको एनटी फाइबर नेट प्रयोग गर्नुभएको छ र तपाईसँग वाइको राउटर रहेको छ, तपाईको राउटरको पछाडि यदि कुनै पनि आइपी एड्रेसहरू एडमिन अथवा कुनै पनि युजर नेम पासवर्डहरू देखाइरहेको छैन भने त्यो अवस्थामा तपाईहरुले यो भिडियो अन्तर्गत रहेर सम्पूर्ण सेटिङहरू गरी आफ्नो वाइफाईको पासवर्डलाई सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, सबैभन्दा पहिला तपाईहरु आफ्नो गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गइसकेपछि यहाँनिर माथि एड्रेस बारमा क्लिक गर्नुहोस् र यहाँनिर एउटा आइपी एड्रेस राख्नुहोस्। साथीहरू, 192.168.100.1 यो राखेर यसलाई इन्टर गर्नुहोस्। साथीहरू, गर्दा बित्तिकै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ वाइको यहाँ राउटर ओपन भइसकेको छ। त्यसपछि तपाईँले युजर नेममा यहाँनिर राख्नुहोस्। युजर नेम तपाईँहरूले सानो ROOT root, तल पासवर्डमा राख्नुहोस् तपाईँहरूले ADMIN र यसलाई लगइनमा क्लिक गर्नुहोस्। साथीहरू, यो गर्दा बित्तिकै तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर सजिलैसँग हाम्रो राउटर ओपन भइसकेको छ। यो भइसके तपाईँहरूले यहाँनिर WAN यहाँनिर तपाईँको आफ्नो वाइफाईको देख्न सक्नुहुन्छ, वाइफाई यहाँ देखाइरहेको छ। तपाईँको वाइफाईको युजर नेम र पासवर्ड हेर्न सक्नुहुन्छ भने तपाईँले अब पासवर्ड चेन्जका लागि यहाँनिर WAN भन्ने सेटिङमा जानुहोस्, WAN मा जानुहोस्। WAN मा गइसकेपछि यहाँनिर विभिन्न सेटिङहरू देखाउनेछ। यहाँ तपाईँको SSID name पनि यहाँनिरबाट चेन्ज गर्न सक्नुहुन्छ, YM37W रहेको छ, यसलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर तपाईँले WPA pre सेयर्ड की भन्ने अप्सन राखिएको छ, यहाँ मैले हाइडमा क्लिक गरेँ यसरी। अब योलाई हामीले यहाँनिरबाट क्लिक गर्नुहोस् र यसलाई यहाँबाट चेन्ज गर्न सकिन्छ साथीहरू, जस्तै मैले यहाँनिर चेन्ज गर्न गइरहेको छु। अब मैले यहाँनिर पासवर्डलाई चेन्ज गरेँ साथीहरू, यसरी KRISH यानि 123 राखेँ साथीहरू। यसरी राखिसकेपछि अब यसलाई मैले यहाँनिरबाट एप्लाईमा क्लिक गरिदिन्छु साथीहरू, एप्लाईमा क्लिक गरिदिनु होला यहाँनिरबाट। अब यसरी क्लिक गर्दा बित्तिकै यो यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ डिस्कनेक्ट भइसकेको छ साथीहरू। अब मैले पुनः माथि वाइफाईमा गएँ र यहाँनिर त्यो अहिले भर्खर राखेको मैले राख्न गइरहेको छु सेटिङलाई, त्यो पासवर्ड राख्न गइरहेको छु। यहाँनिर वाइ अब यो डिस्कनेक्ट भइसकेको छ, यसलाई फर्गेट गर्नुहोस्। पुनः फर्गेट गरिसकेपछि यसलाई फेरि पुनः क्लिक गर्नु साथीहरू र भर्खरै राखेको पासवर्ड KRISHNA123 राखेर यसलाई कनेक्टमा क्लिक गर्नुहोस्। अब तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, सजिलैसँग हाम्रो पासवर्ड चेन्ज भइसकेको छ।
साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आज मैले एनटी फाइबर नेट वाइफाई राउटरको सेटिङको बारेमा सम्पूर्ण जानकारी दिएँ र कसरी पासवर्डलाई चेन्ज गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी तपाईहरुलाई प्रदान गरेँ। आशा छ पक्कै पनि यस भिडियो अन्तर्गत रहेर तपाईहरुले एनटी फाइबर नेटको पासवर्डलाई सजिलैसँग बदल्न सक्नुभयो होला। हवस् साथीहरू, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला। हवस् त, अर्को नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।